थोरै भए पनि आधारभूत आवश्यकता अन्तर्गत इन्टरनेट सुविधा पनि त्योभित्र परेको हुँदा इन्टरनेट डिभाइस चाहिँ उहाँहरूसँगको सहकार्यमा यहाँहरूले प्राप्त गर्नुभएको छ। यसको भरपूर्ण प्रयोग गरेर, यो डिभाइसको भरपुर प्रयोग गरेर हाम्रा कम्तीमा पनि तपाईँ हामी लगायत हाम्रा विद्यार्थी भाइ बहिनीहरू पनि यो प्राविधिक युगमा, यो वैज्ञानिक युगमा यसबाट उहाँहरूले तपाईँहरूले आफूले प्रदान ज्ञानसिप प्रदान गरेर उहाँहरूले पनि यसको माध्यमबाट चाहिँ कम्प्युटरबाट यसको ज्ञानसिप प्रदान गर्नुहुनेछ भन्ने अपेक्षासहित यो डिभाइस चाहिँ प्रदान गरिएको। यो डिभाइसको काम त्यहाँ कहिले कस्तो हुन्छ भने हामी दिने, तर जस्तो 1 देखि 9 8 कक्षासम्मका विद्यार्थी जान्छ, 1देखि 8 कक्षासम्मको विद्यालय भइहाल्छ त्यो विद्यालयहरूमा हामीले प्रदान गरेका छौँ। कहिले कसो अभिभावकहरूले पनि के खालको शिक्षा दिनु पऱ्यो भने अभिभावकले पनि अब अहिले कहिले केटाकेटी कसोको मोबाइल लुकाएर ल्याउने, पढाउने पढ्ने भन्दा पनि त्यो इन्टरनेटमा लागेर भोलि गेम खेल्ने खालको प्रवृत्ति भयो भने यदि कहिले विकृति पनि हुनसक्छ। त्यसैले यस्तो कुरा पनि यहाँहरूलाई ख्याल गर्नका लागि हामी सबैभन्दा पहिलो पाठशाला चाहिँ घर हो, घरपछि विद्यालय होइन। यहाँहरू आमा बुवाभन्दा अभिभावक भनेको शिक्षक सर म्याडम हुन् भन्ने कुरा हामीले बुझेको छ। त्यसैले यसो न अभिभावकहरूलाई पनि भेट्दा गर्दा कहिले केटाकेटी कसोको मोबाइल किन हाम्रा केटाकेटीले पनि लुकाएर ल्याएको देखाएको छौँ हामीले, कहिले कसोको लुकाएर लिने त्यो चाहिँ त्यहाँ पढाउने भन्दा पनि गेममा प्रयोग गर्ने उनीहरूको आनी बानी कारणले कहिले दुरुपयोग पनि हुनसक्छ। त्यो दुरुपयोग हुन नदिनका लागि पनि यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अब अहिले यो ग्लोबलाइजेसनको जमानामा इन्टरनेट नभई नहुने, यसको प्रयोग नगरी नहुने अवस्थामा चाहिँ बानीगढी जयगढ गाउँपालिकाले उहाँहरूको सहकार्यमा चाहिँ यो इन्टरनेट यहाँहरूले प्रदान गरेको छ। यसपछिका दिनहरूमा पनि बानीगढी जयगढ गाउँपालिकाले आफूले सकेका नयाँ नयाँ प्रविधिका युगहरू के अरे जस्तो तपाईँहरूले डिभाइस भयो, भोलि अरू कम्प्युटर होला, यस्ता खालका केही प्रक्रियाहरू पनि हामीले सके जति हाम्रा विद्यालयहरूलाई सेवायुक्त विद्यालय बनाउने, त्यसपछि गुणस्तरीय विद्यालय बनाउने, गुणस्तरीय सेवा प्रदान गर्ने भन्ने हिसाबले चाहिँ अब हामीले कति सक्छौँ, यहाँहरूको सहयोग कति रहन्छ, बजेटले कति भ्याउँछ भन्ने कुरा विषयवस्तु त रहला नै होइन। त्योसँग सम्बन्धित रहेर हामी चाहिँ यी क्रियाकलापहरू अगाडि बढाउँछौँ र यहाँहरूको साथ र सहयोगमा चाहिँ हाम्रा विद्यालयहरू गुणस्तरीय विद्यालय, गुणस्तरीय शिक्षा प्रदान गर्नेछन् र हाम्रा बालबालिकाहरू गुणस्तरीय शिक्षा प्रदानका लागि, आधारभूत शिक्षा प्रदानका लागि, गुणस्तरीय शिक्षा प्रदान।